नमस्ते, स्वागत अभिवादन। आजको कार्यक्रममा हामीसँग कुराकानी गर्नको लागि अतिथिको रूपमा नेपालको शिक्षा क्षेत्रलाई बुझ्नु भएको र अस्ट्रेलियाको शिक्षा क्षेत्रलाई पनि थोर बहुत बुझ्नुभएको अस्ट्रेलियाको भ्रमणमा आउनुभएका एकजना शिक्षा प्रेमी अभिभावक भरत मणि गौतमज्यूसँगको कुराकानी। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यहाँलाई चाहिँ मैले यो शिक्षा प्रेमी नै भने होइन, शिक्षा प्रेमी नै हुनुहुन्छ। अस्ट्रेलियाको भ्रमणबाट अब हामी कुराकानी सुरु गरौँ न होइन। अब यहाँले चाहिँ अस्ट्रेलिया र नेपालको चाहिँ त्यो झन्डा चाहिँ आफ्नो छातीमा लाउनु भएको छ होइन, अस्ट्रेलियाको भ्रमणमा आउनुभएको छ। कति भयो?
करिब 1.5 महिना।
1.5 महिना भयो। 1.5 महिना यो पहिलो भ्रमण हो?
पहिलोपटक।
पहिलो पटक अस्ट्रेलियाको भ्रमणमा आउँदाखेरि 1.5 महिनामा यहाँले देख्नुभएको एकदमै चाख लाग्दो कुराहरू, 5वटा कुराहरू भन्नुपर्दाखेरि चाहिँ के के स्मरण गर्नुहुन्छ?
पहिलो कुरो यहाँ सिस्टम छ। सिस्टममा सबै कुरा चलेको मैले पाएँ। खास गरी एउटा सामान्य हेर्नुपर्दा, हुन त सामान्य भन्न मिल्दैन यसलाई, ट्राफिक लाइटकै कुरा गरौँ, मैले कहीँ पनि ट्राफिक प्रहरी नउभिकन यति ठुलो सहरमा सबै गाडीहरू स्मुथली चलिरहेको छ, वेट गर्नुभएको छ, ट्राफिक लाइटलाई एकदमै चाहिँ अवलम्बन गर्नुभएको छ होइन।
हजुर। हजुर।
राम्रो छ। अब पहिलो कुरो त हामी जबसम्म सिस्टममा जाँदैनौँ देशले अनुहार फेर्न सक्दैन।
हजुर।
र दुःख कहाँनिर लाग्छ भने मैले राम्रो कुरा भनिरहँदा नराम्रा कुरा पनि अलिकति जोड्न मन लाग्यो। यो ब्रेन ड्रेनलाई कुन राष्ट्रले कसरी चाहिँ हेरिरहेछ भन्ने विषयमा यसो अध्ययन गर्दै थिएँ। इन्डियामा युवा शक्ति पलायन भन्दो रहेछ होइन ब्रेन ड्रेनलाई। नेपालले चाहिँ प्रतिभा पलायन भन्दो रहेछ क्या। आज प्रदीपजी जस्तो मान्छे देश बनाउनु पर्ने युवा होइन, यहाँ बसेर तपाईँले रेडियो कर्मीको रूपमा चाहिँ आएका नेपालीहरूलाई एक ठाउँमा राख्ने, उहाँहरूका कुराहरू सुन्ने जुन गरिराख्नु भएको छ होइन। हुन त रेडियोकर्मी साथीहरू थुप्रै हुनुहुन्छ, उहाँहरूलाई मैले नेपालमा नराम्रो गर्नुभयो भन्न खोजेको चाहिँ पक्कै पनि होइन, तर यहाँ हेर्नुपर्ने कुरा यी नै छन्। म यसो आएँ, यही तपाईँकै रेडियोमा आउँदाखेरि मैले देखेँ एउटा प्रदीपजीले यत्रो चाहिँ सबै कुरा हेरिराख्नु भएको, सबै म्यानेज गर्नुभएको छ होइन। नेपालमा एउटा रेडियो हुँदा त्यो रेडियो कर्मीका लागि के के चाहिन्छ, स्टेसन म्यानेजरदेखि के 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 कुराहरू छन् नि, वास्तवमा हामी यही चिज सिक्नुपर्ने जरुरी हो। म एउटा सामान्य शिक्षक होइन, एउटा विद्यालय सञ्चालन गरेको आज 35 वर्ष भयो नेपालमा। एउटा शिक्षकले यहाँ आउँदा मेरा भित्री आँखाले देश निर्माणका लागि जुन कुरा मैले देखिरहेको छु, दुःख मलाई यस मानेमा लाग्छ। म विदेशी भूमिमा बसेर नेपाललाई मैले सानो नङ्ग्याएको चाहिँ पक्कै पनि होइन, तर देश निर्माणमा जुट्नुभएका हाम्रा समादरणीय नेताजीहरूले यो चिज चाहिँ देखेर नेपालमा किन अवलम्बन गर्नुहुन्न?
एउटा कुरा के, हामी सबै नेतालाई मात्रै गाली गर्छौँ है, नेताले बिग्रियो, नेतै चोर, नेताले खायो, नेताले खतम गर्यो। त्यो नेतालाई बनाउने चाहिँ को हो त? फेरि नेता बनाउने को हो?
नेता एकदमै राम्रो क्वेसन गर्नुभयो। यो नेता बनाउने हामीले हो होइन।
हो। अनि त्यस्तो मान्छेलाई किन नेता बनायो त?
अहिलेको जमाना नेटवर्कको जमाना होइन।
हजुर।
जुन पार्टीले एकदमै आफ्नो चाहिँ त्यो नेटवर्कलाई ग्रासरुटसम्म चाहिँ लान सक्छ, जसले धेरैभन्दा धेरै चाहिँ आफ्ना भोलिन्टियर्सहरू तयार गर्न सक्छ, तिनीहरू निसन्देह आउँदो रहेछ। तपाईँको 46 सालको परिवर्तनका लागि लडेको मान्छे हो म पनि, त्यतिखेर हिँडियो केही समय।
होइन, यस्तो हो, तपाईँ 46 सालमा लड्नुभएको त अब अहिलेको भ्रष्ट नेताको पछि लाएर लड्नु भए पक्कै पनि होइन। त्यो बेलाका श्रद्धेय हामीले चाहिँ नेताहरू सम्झाउँदाखेरि होइन, अब किसुनजी जस्तो तपस्वी नेता, गणेशमान जस्तो, त्यस्तै गरी अब मनमोहन अधिकारी, अनि त्यसपछि मदन भण्डारी जस्ता श्रद्धेय नेताहरू छाती फुलाएर चाहिँ गर्वसाथ पछि लाग्न सकिने त्यस्ता नेताहरू भएर चाहिँ तपाईँ आन्दोलनमा राजनीतिमा लाग्नु भएको होला नि त।
अवश्य एकदम। त्यतिखेर नेतामा भएको जुन सादगीपना अहिलेका नेतामा नदेख्नु हुनसक्छ।
हजुर।
समयले कोल्टो फेर्दै जाँदा त्यो सादगीपनामा पनि अहिले अलिकति चेन्ज चाहिँ पक्कै आउनुपर्ने थियो होला होइन। तर जनमानसमा जसरी घुलमिल हुनुपर्ने, हिजो मनमोहनजी, बीपी लगायतका नेताहरू जसरी जनताको माझमा खाली हात चाहिँ जान सक्नुहुन्थ्यो, अहिलेका ल राजनेताहरूलाई यसो फर्केर हेरौँ। खास गरी म तिनवटा दलका नेताहरूलाई भन्छु होइन, नेपाली कङ्ग्रेस, एमाले, माओवादी होइन। उहाँहरूलाई एउटा पार्टी अध्यक्ष भइसकेका मान्छे खुल्लम खुल्ला बाहिर जान सकिराख्नु भएको छैन, किन सक्नु भएको छैन? गाह्रो छ।
काम राम्रो गरे भए पो खुला खुला।
हो, एकदम काम राम्रो भइदिएको छैन। जनताले जे आशा गरेका थिए नि आशा गरेको चिज त केही पनि प्राप्त भएकै छैन।
त्यो त उहाँको चाहिँ जुन मन्त्रीमण्डलमा हुने एकजना मन्त्री, अब सूचना तथा सञ्चार मन्त्रीले नै एउटा कार्यक्रममा, मसँग भिडियो पनि छ, म एउटा सामग्री बनाउला, उहाँले के भन्नुभएको छ भनेदेखि हामीले नेता बनायौँ तर कुर्सीमा बस्न लायक त्यो कुर्सीलाई सुहाउने नेता चाहिँ बनाएनौँ भन्नुभयो कि उहाँ आफैले भन्नुभयो। कस्तो दुःखद छ परिस्थिति है।
अत्यन्तै
अनि अब यहाँ शिक्षामा हुनुहुन्छ है, सबैभन्दा बढी राजनीतिक हुने शिक्षा भनेर सुनिन्छ, के भन्नुहुन्छ त, साँच्चीकै हो त?
अत्यन्तै राम्रो क्वेसन यहाँले राख्नुभयो। यो चाहिँ कस्तो हुन्छ भने म जति बेला हाई स्कुल पढ्थेँ त्यो बेलादेखि राजनीति त्यहाँ स्कुलमा, हाई स्कुलमा पस्थ्यो। त्यति बेला रमाएर हामी पनि लाग्यो। मलाई लाग्छ मेरो हाई स्कुल लाइफमा तात्कालीन अवस्थामा प्रारम्भिक कमिटीको सचिवको रूपमा चाहिँ मैले भूमिका अदा गरेको थिएँ, निर्वाह गरेको। त्यति बेला विद्यार्थी हकहितका लागि भनियो, जबकि शिक्षकहरूले हामीलाई केही गर्नु भएकै थिएन। अत्यन्तै सस्तो रेटमा हामीले चाहिँ शिक्षा आर्जन गर्न पाउँथ्यौँ। यहाँलाई म चाहिँ भनौँ 2 महिनाको एकपटक किस्ता तिरिन्थ्यो हामी +2 पढ्दा, र 2 महिनाको एकपटक चाहिँ तिर्ने फी 60 रुपियाँ। त्यसैमा पनि म एउटा जेहेन्दार विद्यार्थीको हिसाबले 50% स्कलरसिप भेटाएको थिएँ, 30 रुपियाँ भनेको महिनाको 15 रुपियाँमा हामीले पढेको। अब ब्याचलर पढ्ने बेलामा त +2कै चाहिँ सर्टिफिकेटको आधारमा पनि फुल स्कलरसिपमै पढियो। भने शिक्षालाई यो जब चाहिँ शिक्षामा विद्यार्थी आन्दोलन घुसाइयो नि, यसले चाहिँ धेरै खालका विकृतिहरू आए। म एउटा निजी विद्यालय सञ्चालन गर्ने मान्छे, निजी विद्यालयले गर्ने योगदानको बारेमा पनि सरकारले पटक्कै हेरेको छैन। आज देशको उत्पादनमा निजी विद्यालयले जुन खालको भूमिका निर्वाह गरेको छ नि, यसलाई पनि एकदमै अन्डर एस्टिमेट गर्छ गभर्मेन्ट, यसलाई स्याडोमा राखिदिरहेको छ। वास्तवमा भन्नुहुन्छ भने यदि शिक्षालाई राम्रोसँग विकास गरेर लिएर जाने हो भने कुनै पनि राजनीतिक दलका विद्यार्थीहरूलाई त्यहाँनिर लानु हुँदैन। कुनै पनि राजनीतिक दलले त्यहाँ आफ्नो विद्यार्थी सङ्गठन खोल्नै हुँदैन, चाहे हाई स्कुलदेखि लिएर मास्टर्ससम्म चाहिँ जहाँसुकै होस्। युनिभर्सिटीहरूमा पनि युनिभर्सिटीहरू बिग्रेको त्यही त हो। युनिभर्सिटीमा गरेको राजनीतिले देशमा नेताहरू जन्मिनु भएको छ, यसलाई हामीले हेर्नुपर्छ।
होइन, राजनीति गर्नुपर्छ, आवश्यकता हो होइन, एउटा आस्था हो, विश्वास हो होइन, त्यो ठिक छ। तर त्योभन्दा पनि एकदमै उत्कर्षमा पुग्यो कि त्यहाँ त कस्तो भने यो बिगार्ने भत्काउने टिचरलाई नै कति कुटेको छ। अब अहिले कति विकृति आएको छ हेर्नुहोस् त है, टिचरलाई गन्दैन। किन त भन्दाखेरि अब राजनीतिक दलको आडमा होइन उनीहरूले चाहिँ अब गुन्डागर्दीलाई चाहिँ प्रश्रय पनि मिलिरहेको छ है। अब राजनीतिको नाममा अब टिचर आफ्नै गुरुलाई चाहिँ अब कुटपिट गरेर होइन चारपटा मुडेर त्यस्तो ज्यादती त गर्नु भएन नि।
यो एउटा पक्ष के रहेछ भने हाम्रो पूर्वीय दर्शनले गुरुको अत्यन्तै उच्च स्थान राखिदिएको छ। एक दिन एउटा सानो कथा मलाई भन्न मन लाग्यो।
हजुर भन्नुहोस्।
ब्रह्मा, विष्णु र महेश्वर तीनजना जाँदै हुनुहुन्थ्यो। त्यहाँ जाँदाखेरि तीनजनामा चौथो एकजना पनि त्यहाँ जोडिनु भएछ, कुनै ऋषि त्यहाँ जोडिनु भयो। चारजना बाटोमा हिँड्दै हुनुहुन्थ्यो। उताबाट मैले अहिले एक्ज्याक्टली चाहिँ उहाँलाई चाहिँ उहाँ शिष्यको नाम मलाई अहिले आएन। आउँदै जाँदा यसो हेर्नुभयो, हेर्दाखेरि ब्रह्मा पनि हुनुहुन्छ, विष्णु हुनुहुन्छ, महेश्वर हुनुहुन्छ, त्यहाँ गुरु पनि सँगै हुनुहुन्छ। उहाँ अकमकिनु भयो। अब मैले कहीँ पहिलो नमस्कार कसलाई गर्ने कसलाई गर्ने, एकदम उहाँ दुविधामा पर्नुभयो। र त्यहाँनिर चाहिँ ब्रह्माजीले भन्नुभएछ, हामी तपाईँको समस्या बुझ्यौँ, पहिलो नमस्कार तपाईँले तपाईँको गुरुलाई गर्नुहोस्, त्यसपछि बल्ल, किनभने संसार चिनाउने उहाँले काम गर्नुभयो। हामी संहारकर्ता, सृष्टिकर्ता जे जे आफ्नो आफ्नो ठाउँमा भए तापनि यो संसारमा आँखा खोलिदिने तपाईँको गुरु भएको हुनाले गुरुलाई गर्नुहोस्। र गुरुले पनि आफ्नो मर्यादामा बस्नु पर्यो। गुरु मर्यादा जुन चाहिँ हिजो होइन हाम्रो पूर्वीय दर्शन अनुसार गुरुकुल शिक्षा जुन थियो, आज म यो भन्दिनँ गुरुकुल शिक्षामा दिनभरि भिक्षाटन गरेर गुरुका पाउमा चाहिँ लिएर गएर भिक्षाटनमा आएको वस्तु चढाएर शिक्षा लिनुपर्छ भन्ने मान्यतामा म छैन होइन। तर गुरुमा जुन चाहिँ दिनुपर्ने चिज हो त्यो दिनुपर्छ। अहिलेको जेनेरेसनमा अलिक कम भएको हो कि।
काठमाडौँ महानगरपालिकाका मेयर बालन शाहले शिक्षामा राजनीतिकलाई चाहिँ दुरुत्साहित गर्नको लागि उहाँले चाहिँ प्रतिबन्धै लगाउनु भयो, राजनीतिक गर्नु हुँदैन होइन, कारबाही गर्छु भनेर चाहिँ खरो रूपमा उहाँ उत्रिनु भयो। त्यसको प्रतिवाद गर्दै यहाँहरूकै अब शिक्षक सङ्गठनले अथवा कुन कुन भातृ संस्थाहरूले चाहिँ विरोध गर्यो होइन। अब उहाँले यो कसैले त कदम चाल्यो नि होइन, राजनीतिक नगर्नुहोस् भनेर भन्यो नि होइन। अब यहाँले चाहिँ यसलाई व्यक्तिगत रूपमा कसरी लिनुभएको छ?
म त एकदम हटली स्वीकार्छु।
ए
10 जना बालेन हुनुपर्छ होइन। महानगरपालिका उपमहानगरपालिकामा चाहिँ एउटा मेयरसँग कति धेरै पावर रहेछ भन्ने कुरा देखिएन।
हो नि।
हिजो थुप्रै मेयरहरू हुनुभएको छ त, खै त उहाँहरूले गरेको। त्यसकारण चाहिँ जबसम्म ठिक छ तपाईँहरू राजनीति गर्नलाई जुनसुकै झन्डा ओढेर कसरी आउने आउनुहोस्, तर सार्वजनिक पद धारण गरेको भोलिपल्टदेखि तपाईँ चाहिँ त्यो पार्टीको होइन भन्ने बुझिदिनु पर्यो। आज विश्वव्यापी रूपमा हेर्ने हो भने सबै ठाउँमा त्यही कुरा छ। ठिक छ, अब सङ्गठन विस्तार भएको छैन, सङ्गठन कहीँ न कहीँ जानु पर्यो होइन, तर गइसकेपछि जब निर्वाचित भएर त्यो पदमा गइन्छ नि, त्यसपछि त उहाँ त त्यो सिङ्गो काठमाडौँ महानगरपालिका बस्ने सारा जनताको हो नि त। त्यो हुनलाई त सबै मान्छे बालेन शाह जस्तै हुनु पर्यो। त्यस कारण चाहिँ हो, म कुनै पार्टीमा आस्था एउटा पार्ट होइन, तर कार्यशैलीमा अनि यो कार्यपालिका जुन भन्छ नि, कार्यपालिकामा हामी नेपालीले बालेन शाहलाई स्यालुट गर्नुपर्छ। उहाँको कार्यशैली अत्यन्तै राम्रो छ। म एकदम उहाँलाई उच्च सम्मानका साथ चाहिँ नाम लिने गर्छु।
नेपालको शिक्षा यस्तो महँगो चाहिँ किन भयो त? भन्नाले अलिकति स्तरीय गुणस्तरीय शिक्षा पाउनको लागि सम्पन्नै परिवारको हुनुपर्ने, सामान्य न्यून मध्यम स्तरीय अथवा श्रमजीवीहरूले चाहिँ त्यो पहुँच उनीहरूको कहिले पनि हुन नसक्ने। अब अस्ट्रेलियामा यहाँले अनुभव गर्नुभयो कि गर्नु भएन होइन, शिक्षा चाहिँ खासै मान्छेको चाहिँ त्यस्तो टाउको दुखाइ भएन क्या भन्ने मतलब त्यो पैसा बेहोर्नको लागि खर्चको लागि यहाँ सामान्य मान्छेले पनि एउटा सरकारी स्कुल त एकदमै सस्तो छ होइन, र गभर्मेन्ट स्कुल अथवा के अरे प्राइभेट स्कुलमा पढाउनको लागि पनि सामान्यतया मान्छेले 10-15 हजार वार्षिक खर्चमा एउटा बच्चालाई पढाउन सक्छ होइन। महिनाको 2000-3000 कमाउने मान्छेले वर्षको $15,000 खर्च गर्नु बच्चाको लागि खासै ठुलो कुरा हुँदैन। त्यसै अब युनिभर्सिटी जानेहरूले त अब लोन पनि पाउँछ, सरकारको लोन पाउँछ त्यो पढाइ पुरा गर्नको लागि, डक्टरसम्म पनि पढ्न सक्छ अथवा इन्जिनियर अब जे भए पनि पढ्नलाई अब लोनबाटै पढ्न पनि सक्छ। तर नेपालमा हेर्नुहोस् त है, खल्तीमा पैसा नहुनेले डक्टर पढ्न पाउँछ?
पाउँदैन। अत्यन्तै राम्रो क्वेसन गर्नुभयो प्रदीपजी। म तपाईँलाई यसको बारेमा अलिकति म प्रकाश पार्छु। म खास गरी एउटा हाई स्कुल चलाइरहेको, हाई स्कुलको म प्रिन्सिपल हो। जब 2046 सालमा मैले स्कुल खोलेँ, हामी 47 सालमा गएर निजी विद्यालय सञ्चालकहरूको, किनभने त्यतिखेर राजनीतिक परिवर्तनले हरेकले चाहिँ आफ्ना भातृ सङ्गठनहरू खोल्ने क्रम चलिरहँदा नवलपरासी जिल्लाको म पनि एउटा बुलन्द आवाज, हाम्रो पनि एउटा भातृ सङ्गठन चाहिन्छ भनेर म तात्कालीन अवस्थामा केन्द्र बन्नुभन्दा अगाडि जिल्ला बनाएर त्यसको तदर्थ समितिको म सदस्य भएको मान्छे। र हाम्रो सुरुदेखि नेपाल सरकारसँग चाहिँ के कुरामा चाहिँ लडाइँ रह्यो भने शिक्षा सर्वसुलभ हुनुपर्छ, शिक्षा गभर्मेन्टले दिनुपर्छ।
हजुर
हामी निजी विद्यालय सञ्चालन गर्न आएका हामीलाई त वास्तवमा क्वालिटी शिक्षा भएन भनेर नै आएका हौँ होइन।
हजुर
क्वालिटेटिभ एजुकेसन चाहिँ भएन, यो क्वालिटी एजुकेसन चाहिन्छ भनेर आएका हौँ। त्यसकारण चाहिँ हामीलाई केही गर्नु पर्दैन। तपाईँले अहिले सामुदायिक विद्यालयमा एउटा विद्यार्थी बराबर तपाईँको लागत आएको छ, त्यो कति लागत छ हामी हिसाब निकालिदिन्छौँ। हो, त्यो हिसाबको चाहिँ भाउचर हामीलाई दिनुहोस्, जसले गर्दा विद्यार्थीले जहाँ पढ्न इच्छा गर्छ त्यहाँ पढ्नु पर्छ। अहिले नर्मल्ली चाहिँ यति बेलाको सन्दर्भमा हेर्ने हो भने एउटा नर्सरी कक्षामा पढ्ने विद्यार्थीका लागि 2600 रुपियाँ खर्च हुन्छ सामुदायिक विद्यालयमा। त्यो 2600 रुपियाँ चाहिँ निजी विद्यालयलाई संस्थागत विद्यालय भनेर हामीलाई क्याटेगोराइज गरिएको छ। त्यो पैसा यदि हामीलाई आयो भने त जनताले त पैसा तिर्नु परेन नि त। आखिरी त्यो देशका जनतालाई शिक्षित बनाउने जिम्मा सरकारको होइन। आज भुटान जस्तो देशमा शिक्षा फ्री छ, गभर्मेन्टले हेर्छ। हामी धेरै अगाडि भुटानभन्दा हाम्रो आयस्तर अलि राम्रो थियो, आज भुटानभन्दा हामी पछाडि पऱ्यौँ। शिक्षा स्वास्थ्य भन्ने कुरा गभर्मेन्टले हेर्नुपर्ने चिजमा नहेरिदिएको कारणले गर्दा धेरै पछाडि पऱ्यौँ। र आज ब्रेन ड्रेन यसरी चाहिँ मौलायो कि अब देशका युवा शक्ति जति सारा विदेश पलायन, त्यो देशको निर्माण कहिले सम्भव हुन्छ जबकि त्यो देशका सारा युवाहरू चाहिँ विदेशमा हुनुहुन्छ। अब त मलाई लाग्छ केही समयपछि गाउँमा कोही बित्यो भने घाटसम्म जान मान्छे नपाउने अवस्था आउँदैछ। अबको 5-7 वर्षपछि यहाँलाई म एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा चाहिँ बताउनुपर्छ। मैले सरस्वती पूजामा करिब 150 जनासम्म विद्यार्थी भर्ना गरिरहेको विद्यालयमा आज 35-36 जना विद्यार्थीमा हामी चित्त बुझाएर एउटा सेक्सन चल्यो है भनेर बस्नुपर्ने स्थिति छ। फर्टिलिटी रेट हाई भएका जसले चाहिँ बच्चा जन्माउने सारा युवा शक्तिहरू विदेश, अमेरिका, अस्ट्रेलिया लगायतका राम्रा राम्रा कन्ट्रीहरूमा चाहिँ यसरी चाहिँ विद्यार्थीहरू चाहिँ हाम्रा जसले देश बना हाँक्नुपर्ने मान्छेहरू बाहिर गएपछि देशको अवस्था के हुन्छ, यसलाई रोक्नु पर्दैन, दुःख लाएर आउँछ। देशका राजनेताहरूले अनि फ्रीमा भिजा, टिकट के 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 भनेर आफ्नो चुनावी नारा बनाइदिनुहुन्छ कि यही हो देश बन्ने तरिका। वास्तवमा यसरी देश बन्छ? म त भन्छु प्रदीपजी, आज तपाईँले जे गरिराख्नु भएको छ नि यो विदेशी भूमिमा आएर, होइन, जसको खानु त्यसैको गुण गाउनु त भन्छ। म विरोध चाहिँ गर्न खोजेको होइन, तर अस्ति मैले धेरै कुरा सुने, तपाईँको मुखारबिन्दुबाटै मैले सुनेको छु हाम्रो पिकनिकको कार्यक्रममा, होइन। अब एकजना मित्रले युएसबाट हामीलाई सम्बोधन गरिराख्नु भएको थियो, ए वातावरण बनाइदेऊ हामीलाई, त्यो कमसेकम एउटा सिटिजनसिप त देऊ भन्ने कुराहरू धेरै विषयवस्तुहरू उठान भएका छन्। अब देशले सोच्नुपर्छ, देशको नेतृत्वले सोच्नुपर्छ। अब नसोचे कहिले सोच्ने? जब जुन दिन चाहिँ हाम्रो बच्चाले यहाँको सिटिजनसिप लिइसक्छ नि, नेपाल जाने बेलामा उहाँहरू चाहिँ भिजा लगाएर जानुहुन्छ नि, भन्नुहोस् त त्यो दिन कति दुःखदायक हुन्छ। ए बाबु, ए नानी, ए छोरी, ए ज्वाइँ, होइन, म बिरामी परेँ, तपाईँ आउनुहोस् भन्दा पख्नुहोस् है, मलाई भिसा प्रोसेसिङ गर्नुपर्छ भनेर भन्न थाल्दा थाल्दै मैले यो शरीर यदि छोडेँ, होइन, हुन त शरीर छोडिसकेपछि त त्यो एउटा माटो नै हो, त्यसलाई त्यति धेरै ठुलो भ्यालु चाहिँ नदिउँ, तर पनि मान्छेले जीवनको उत्तरार्धमा आफ्ना सारा सन्तानसित सँगै बस्नु खोज्नु आफैमा कति महत्त्वपूर्ण कुरा हो।
यहाँसँग अब धेरै नै गहन कुराहरू भयो होइन। अब यहाँले चाहिँ नेपाल विकास गर्नका लागि, नेपालमा अब केही परिवर्तन, आमूल परिवर्तन आउनको लागि अथवा अस्ट्रेलिया जस्तै विकास नभए पनि फड्को मार्न नसके पनि एउटा सकारात्मक मार्गमा लम्कनको लागि नेताहरूलाई सुझाव दिनु पर्दाखेरि 5वटा सुझाव चाहिँ के के दिनुहुन्छ त?
पहिलो कुरो त सिस्टममा चाहिँ जानु पर्यो, होइन। सिस्टममा जबसम्म गइँदैन, पहुँचको आधारमा मान्छेले सबै कुरा हुन सक्ने, पहुँच नभएको मान्छेले राम्रोसँग उपचार पनि गर्न नपाउने, होइन, देशको परिस्थिति त देखिरहेको छ। पहिला सिस्टममा जाउँ, सिस्टमभित्र छिरेर एउटा नेता पनि हामीले देखिरहेका हुन्छौँ, कैयौँ विकसित देशका राष्ट्र प्रमुखहरू ट्रेनमा सिङ्गल यात्रा गरिरहेका हुन्छन्, होइन, त्यहाँ गएर चाहिँ जनताले फोटो खिचिरहेको हुन्छ, होइन, हातमा सिग्नेचर गराइरहेको हुन्छ। हो, यो आस्थावान नेता चाहिँ भन्नुहोस् तपाईँहरू, पहिला सुरुमा अब फल्नु नेता आइसकेपछि देशले परिवर्तनको चाहिँ फड्को अब मार्छ भन्ने किसिमको चाहिँ तपाईँ बन्नुभयो भने र सिस्टममा जब देशलाई ढाल्नुहुन्छ नि, हरेक चिज चाहिँ अब लाइनमा उभिनै पर्ने, लाइनमा उभिनु पर्ने काम छ भने त्यहाँ लाइनमा उभिनै पर्यो, होइन, सबैले उभिनु पर्यो।
सबैले।
यदि लाइनमा उभिनु छैन भने अब एउटा राजनेताको छोरा हो भन्दैमा उसले भित्रबाट सबै कुरा चाहिँ सेटअप हुनुपर्ने, यो होइन। रुल is rule, सबैका लागि कानुन बन्नु पर्यो, होइन, देश सिस्टममा जानु पर्यो, कानुन सबैका लागि हुनु पर्यो। अब ठुला बडालाई चैन, गरिबलाई ऐन भन्ने चाहिँ जुन परापूर्वकालदेखि चाहिँ हामीले सुन्दै गरेका चाहिँ ती गीतहरू, साँच्चै अब नेपाल परिवर्तन भयो, परिवर्तन हुन्छ, नहुने होइन। फेरि हामी यति निराशावादी बन्न पनि जरुरी किन छैन भने हुन्छ, तर के भयो भने अहिले मूल रूपमा चाहिँ जसले गर्छ भनिरहेको छ उहाँहरूबाट हुँदैन, उहाँहरूबाट हुने सम्भावना चाहिँ देखिएन। त्यसकारण चाहिँ यी सबै कुराहरूलाई मिलाउँदै होइन लानुपर्छ। अब मलाई लाग्छ दोस्रो पुस्तामा बडा राम्रा राम्रा मान्छेहरू, एकदम राम्रा अनुहार पनि त्यहाँ देखिनु भएको छ, उहाँहरूले चाहिँ केही गर्नु होला, होइन, आशा गरौँ, किनभने आशावादी रहिरहनुपर्छ, होइन।
र पहिलो कुरो त मैले अस्ति चाहिँ मात्रै सुने, यो नागरिकतामा आएको विभेद, अरबौँ अरब रकमहरू उहाँहरूले चाहिँ विदेशी भूमिमा कमाएको, नेपालमा केही गरौँ, उद्योग धन्दा खोलौँ, त्यहाँ चाहिँ हामी सपोर्ट गर्छौँ भन्ने मान्छेका लागि एउटा सहज वातावरणसम्म नबनाउने गभर्मेन्टले नागरिकताका चाहिँ जुन एउटा क्राइटेरिया अनुसार चाहिँ जसरी जानु पर्थ्यो त्यो नगरिरहेको सन्दर्भलाई हेर्दाखेरि त खै तपाईँहरूलाई विदेश साँच्चै लखेटेर त्यहाँ बार लगाएर रोक्नै खोजेको हो कि, जाऊ विदेश भनेर भन्न खोजेको हो कि होइन भने फ्री भिजा, फ्री टिकट लगायतका चाहिँ कुराहरू गर्ने। अनि हामी पनि बच्चा बच्चीले चाहिँ अब विदेशका लागि भिजा झर्दा खुसी मान्नुपर्ने, बधाई छ मेरो छोरो मेरो छोरी या चाहिँ फलानालाई यसरी आज भिजा प्राप्त भएकोमा धेरै धेरै बधाई दिन चाहन्छु भन्ने अब किन भइरहेछ यो? देशप्रतिको जुन चाहिँ एउटा आस्था आकर्षणभन्दा त्यहाँ बढी विकर्षण भयो। यहाँ केही हुँदैन, यहाँ केही हुँदैन, यहाँ केही हुँदैन भन्ने चिजले चाहिँ गर्दा आज चाहिँ देशै कतै ढुलमुलिएर कतै जाने हो कि, कहीँ बिग्री पो हाल्ने हो कि, परिस्थिति नै अर्कै बनेर जाने हो कि भन्ने एउटा चिन्ता एउटा शिक्षकको हिसाबले लाग्ने गर्छ। यी सुध्रेलान् भन्ने आशा चाहिँ छ।
हजुर, अवश्य पनि हामी आशावादी रहनै पर्छ। आशा गरौँ आगामी दिनमा देशको चाहिँ काँचुली फेर्नेछ। र यति बिहानै आफ्नो व्यस्तताका बावजुद पनि केही समय खर्ची गरेर हाम्रो स्टुडियोसम्म आएर आफ्नो केही कुराहरू राखिदिनु भयो। अन्तमा तपाईँलाई केही भन्न मन लागेको, मैले सोध्न छुटाएको केही कुराहरू छ?
मलाई त सबभन्दा पहिलो कुरो यो CMS FM 91.1 we are multicultural भन्ने तपाईँहरूको चाहिँ जुन मैले स्लोगन पढेँ, यसबाट अत्यन्तै खुसी लाग्यो मलाई, होइन। एउटा विदेशी भूमिमा बसेर भाषाका बारेमा र नेपालीका बारेमा जुन एउटा कार्यक्रम चलाउनु भयो र यो रेडियोमा तपाईँले मलाई मसँग भएका विचारलाई राख्ने जुन एउटा सुअवसर दिनुभएको छ, यसका लागि म सिङ्गो तपाईँहरूको चाहिँ एफएमलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विचारहरू राख्ने क्रममा कहीँ कतै केही भए, होइन, मेरा चाहिँ कहीँ कुराहरू भएको भए म यसबाट क्षमा पनि माग्न चाहन्छु। र आज वास्तवमा म जे बोलेँ, शिक्षामा परिवर्तन हुनुपर्ने कुराका बारेमा बोलेँ, कहीँ नेतृत्वले निर्माण के अरे परिवर्तन गर्न नसकेका कुराहरूमा मैले आक्रोश पोखेँ होला, होइन। यो आक्रोश हो, यो माया हो। आक्रोश त्यहाँ पोखिन्छ जहाँ माया हुन्छ, है।
हजुर,
र मेरा लागि जुन समय उपलब्ध गराएर यहाँहरूले विचार राख्ने जुन अवसर दिनुभयो, अस्ट्रेलियाबाट नेपालीले धेरै कुरा सिक्न छ। हामीले त धेरै सिकी पनि सक्यौँ। पारिवारिक रूपमा चाहिँ वास्तवमा कतिखेर खाने, के गर्ने, होइन, अब कुन काम कसले गर्ने भन्ने एउटा चाहिँ छ नि त हाम्रो पूर्वीय दर्शनमा। यसबाट धेरै कुरा त परिवारमा चाहिँ हामी चेन्ज त आइसकेका छौँ, अझै धेरै गर्नुपर्ने बाँकी छ। मैले जे सिक्छु यहाँबाट सिकेर गइसकेको कुरा मेरो विद्यालयमा मैले पनि परिवर्तन गर्ने एउटा प्रयत्न गर्नेछु भन्दै यहाँहरूलाई धेरै धेरै आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु।
हजुर, हवस् त, हवस् त। उहाँ हुनुहुन्थ्यो भरत मणि गौतम र उहाँसँगको कुराकानीका साथै हामी आजको यो कुराकानीबाट बिदा लिन चाहन्छौँ।